बालेन सरकारको शक्तिशाली अडान, छिमेकीलाई कूटनीतिक नोट। नेपालको अनुमति बेगर नेपाली भूमि लिपुलेख प्रयोग गर्न लागेको विरुद्धमा नेपाल सरकारले दुवै छिमेकी भारत र चीनलाई कूटनीतिक नोट पठाएको जनाएको छ। सन् 2015मा पनि नेपालले यही विषयमा भारत र चीनलाई कूटनीतिक नोट पठाएको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालापछि प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले लिखित रूपमै दुवै छिमेकीलाई आफ्नो अडान राखेको हो। यो अडानसँगै नेपाल सीमा विवाद संवादबाटै समाधान चाहन्छ भन्ने सन्देश पनि हो। कोइराला प्रधानमन्त्री हुँदा परराष्ट्र मामिला विज्ञ दिनेश भट्टराई यो सरकारले सकारात्मक कदम चालेको बताउँछन्। भट्टराई भन्छन्, त्यति बेला हामीले पठाएको पत्रको जवाफ आएन, तर सरकारले अहिले पुनः पत्र पठाएर हाम्रो अडान कायम रहेको सन्देश दिएको छ। यो सकारात्मक छ। भारतको विदेश मन्त्रालयले यसै साता मानसरोवर यात्रा खुल्ला गरेको घोषणा गरेको थियो। अप्रिल 30मा जारी विज्ञप्ति अनुसार यस वर्ष यात्राका लागि कुल 20 समूह हुने र तीमध्ये 10 समूह उत्तराखण्ड हुँदै लिपुलेख पासबाट र अन्य 10 समूह सिक्किम हुँदै नाथुला पासबाट यात्रा गर्ने उल्लेख छ। नेपाली भूभागमा छिमेकीले एकतर्फी निर्णय गरेपछि नेपाल सरकारले आफ्नो स्पष्ट अडान राखेको हो। परराष्ट्र मन्त्रालयले आइतबार जारी विज्ञप्तिमा भनेको छ, नेपाली भूमि लिपुलेख हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराएको छ। यसअघिको चुनावी सरकार भने यो विषयमा मौन बसेको थियो। गत चैत्रमा भारतले नेपाली भूमि लिपुलेख हुँदै चीनसँग व्यापार गर्ने तयारी गरेको सार्वजनिक भएको थियो। समाचार एजेन्सी प्रेस ट्रस्ट अफ इन्डियाले गत चैत्र 6 गते भारतको विदेश सचिव विकास मिश्रीले उत्तराखण्डका मुख्य सचिव आनन्द वर्धनलाई पत्र लेखेर लिपुलेख पासबाट व्यापार पुनः स्थापित गर्ने भनेको सार्वजनिक गरेको थियो। तर अन्तरिम सरकारले आफ्नो धारणा सार्वजनिक गरेन। नेपाल र ब्रिटिस भारतबीच सन् 1816मा भएको सुगौली सन्धिले काली महाकाली पूर्वका सम्पूर्ण भूभागलाई नेपालको भूभाग भनेको छ। उक्त सन्धि लगायतका अन्य तथ्य र प्रमाणको आधारमा नेपाली महाकाली पूर्वका कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतका भूभाग आम्दानी मान्दै आएको छ अथवा आफ्नो मान्दै आएको छ। नेपालले लिम्पियाधुरासम्म नेपाली भूभाग रहेको नक्सा जारी गरिसकेको छ। छिमेकीहरूले भने पटक पटक लिम्पियाधुरालाई समेत आफ्नो हिसाबले प्रयोग गर्न खोजेको देखिन्छ। सन् 2015मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चीन भ्रमण गर्ने बेलामा उनका चिनिया समकक्षी ली खछ्याङबीच नेपाली भूमि लिपुलेख प्रयोग गर्न सहमति गरेका थिए। मोदीको भ्रमणपछि जारी 41 बुँदे संयुक्त वक्तव्यको 28औं बुँदामा मोदी र लिपुलेख पासलाई व्यापारिक तथा दुई देशको तीर्थयात्री आवतजावत गर्ने केन्द्र बनाउने सहमति भएको भनिएको छ। 2024 डिसेम्बरमा भारत र चीनले कोभिड-19 का कारण सन् 2020 देखि रोकिएको कैलाश मानसरोवर तीर्थालु आवतजावतलाई निरन्तरता दिने सहमति गरेका थिए। त्यतिबेला भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चीनका विदेश मन्त्री वाङ बी सहभागी भएर बैठकले दुई देशबीचको तीर्थयात्री आउजाउ केन्द्र बनाउने सहमति गरेको लिपुलेख नेपाली भूमि हो। त्यो विषयमा नेपाल सरकारले प्रतिक्रिया जनाएन। गत अगस्तमा चीनका विदेश मन्त्री वाङ यी र भारतका विदेश मन्त्री एस जयशङ्कर बीचको भेटवार्तामा दुई देशबीच सीमा व्यापार सञ्चालन गर्ने सहमति गरेका थिए। यसपटक सरकारले नेपाल र भारतबीचको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा, प्रमाणका आधारमा सीमा समस्याको समाधान र कूटनीतिक माध्यमबाट गर्ने नेपाल सरकार सधैँ प्रतिबद्ध रहेको उल्लेख गरेको छ। पूर्व राजदूत दीपक कुमार उपाध्याय नेपालले पटक पटक संवादका लागि आग्रह गर्दा पनि छिमेकीहरूले यो विषयलाई घुमाई फिराई महत्त्व नदिएको बताउँछन्। उनी भन्छन्, नयाँ सरकारको यो प्रयास राम्रो छ, शान्त कूटनीति मार्फत समाधानको पहल गर्नुपर्दछ, हाम्रो प्राथमिकता एजेन्डा हो भन्ने सक्नुपर्दछ। बालेन सरकारको अर्को कदम, निजामती कर्मचारीका दलीय ट्रेड युनियनहरू खारेज। सरकारले निजामती कर्मचारीमा सबै दलीय ट्रेड युनियनहरू खारेज गरेको छ। अध्यादेश मार्फत निजामती सेवा ऐन संशोधन गरी दलीय ट्रेड युनियनहरू खारेज गर्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेका हुन्, जस अन्तर्गत 20वटा ऐन संशोधन गरिएको छ। त्यसमा निजामती सेवा ऐन पनि छ। सो ऐनमा रहेको निजामती कर्मचारीहरू ट्रेड युनियनहरू खोल्न पाउने व्यवस्था खारेज गरिएको हो। निजामती सेवाका अन्य व्यवस्था नियमित विधेयक मार्फत आउँछन्, सङ्घीय मामिला मन्त्रालयका एक उच्च अधिकारीले भने। दल निकट ट्रेड युनियनहरू भने तत्काल जरुरी नदेखिएकाले अध्यादेश मार्फत खारेज गरिएको हो। उपत्यकाका मसाज सेन्टरमा प्रहरीको छापा, 258 जना पक्राउ। प्रहरीले अनैतिक गतिविधि हुने सूचनाका आधारमा काठमाडौँ उपत्यकाका मसाज सेन्टरहरूमा छापा हानेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आइतबार छापा हानेको हो। ती मसाज सेन्टरबाट 258 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 240 महिला र 8 जना पुरुष रहेका छन्। ठमेल, बौद्ध तथा ललितपुरमा मसाजमा छापा हानिएको कार्यालयले जनाएको छ। मसाज सेन्टरको आवरणमा वेश्या वृद्धि हुने गरेको सूचनाका आधारमा छापा हानिएको प्रहरीले जनाएको छ।